नेपाल सरकार र चीन सरकारबीच कलङ्कीको शिवचटार पुलदेखि वसुन्धरा चोकसम्मको 8 किलोमिटर 200 मिटर सेक्सनलाई चाहिँ अहिले विस्तार गर्ने भन्ने सम्झौता भएको छ। दुई पक्षबीच, दुई सरकारबीच एमओयु भएको छ। त्यसले गर्दा अहिले वसुन्धरा चोकभन्दा अगाडिको सेक्सनलाई हामी यो चरणमा हेर्दैनौँ, विस्तार गर्दै छैनौँ। चाइना सरकारबाट करिब 2.5 महिना अगाडि सरकारी टोली आएर साइट क्लियर भएको नभएको भनेर हेरेर गएको पनि अवस्था छ। र साइट क्लियर हेर्ने क्रममा विशेष गरी उहाँहरूले चासो देखाएको क्षेत्र चाहिँ स्वयम्भू चोक र स्वयम्भू र सानो भर्याङमा अवस्थित दुईटा चाहिँ 66 केभिएका हाइटेन्सन टावरहरू, जसलाई चाहिँ सार्न अथवा रिप्लेस गर्न के गर्न पर्ने हो, यो दुईटा कामहरू गरिदिनु पर्नेछ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। र स्वयम्भू चोकको सम्बन्धमा त्यसलाई कसरी अगाडि बढ्ने, त्यसलाई कसरी चाहिँ हामीले हाम्रो क्षेत्र सडक क्षेत्र लिने, कसरी त्यहाँ चाहिँ निर्माण कार्य गर्ने भनेर पटक पटक हामीले त्यहाँका सरकारवाला निकायहरूसँग, स्वयम्भू संरक्षण समितिसँग, पुरातत्व विभागसँग, महानगरपालिकासँग छलफल राखेका छौँ। हाम्रा महानिर्देशकज्यूहरू, महानिर्देशकज्यू, सचिवज्यू लगायत सबैजना भएर हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा मिटिङ पनि बसेका छौँ र त्यसलाई कसरी हल गर्ने भन्ने चाहिँ हामी निचोडमा पुग्दैछौँ। हामीलाई त्यहाँ करिब करिब 8 मिटर को सडक खण्ड यदि चाइना सरकारले मात्रै गर्ने ठाउँलाई हामीले हेऱ्यौँ भने चाहिँ 2 मिटर मात्रै पुग्दैन र हामीले ट्र्याक रोड पनि गराउने हो भने 8 मिटर त्यहाँ सडक पुग्दैन, सडक खण्ड पुग्दैन। हामीले त्यसलाई कुन किसिमले कुन ढङ्गले त्यो चाहिँ पुरातत्वमा सम्पदा सूचीमा परेको त्यो क्षेत्रलाई पनि संरक्षण गर्न सकिने र हाम्रो काम पनि बन्ने भन्ने हिसाबमा चाहिँ छलफल गरिरहेका छौँ भने दुईवटा जुन 66 केभीको टावरको हकमा छ, मैले नेपाल विद्युत प्राधिकरणको ग्रिड महाशाखालाई अनुरोध गरिसकेपछि उहाँहरूले करिब 10 दिन अगाडि बोर्डरबाट यहाँ सामान आइपुगेको हकमा चाहिँ हामीले 1.5 महिनामा काम सकिदिन्छौँ भनेर उहाँहरूले लिखित रूपमै हामीलाई पत्र पठाइसकेको अवस्था छ र मैले पनि त्यही सोही अनुसारै चाइना सरकारलाई जानकारी गराइसकेको छु करिब करिब 10 दिन, एक हप्ता 10 दिन अगाडि नै। भनेपछि हामी चाहिँ चाइना सरकार यदि काम गर्न अहिले नै आजकै मितिमा पनि यहाँ आउन खोज्ने हो भने ती साना सेक्सनहरू, ती थोरै सानो सेगमेन्टले चाहिँ काम रोकिहाल्न अथवा काम अगाडि बढ्न नसक्ने अवस्था छैन। र होइन पुरै क्लियर गरेर, पुरै साइड क्लियर गरेर मात्रै हामी आउँछौँ भन्ने उहाँहरूको सोच हो भने करिब करिब अबको 1.5 महिनामा चाहिँ हामी उहाँहरूलाई 100% स्वयम्भू क्षेत्रलाई चाहिँ थोरै हामी छलफलमै लगाउँला। स्वयम्भू क्षेत्रलाई बाँकी राखेर त्यो दुईवटा चाहिँ टावर हटाएपछि करिब करिब हाम्रो 100% नै भन्न सकिन्छ हामीले। र स्वयम्भू क्षेत्रको हकमा उहाँहरूसँग पनि उहाँहरूको पनि धारणा के छ त्यो पनि हामी बुझ्छौँ। अब उहाँहरूको धारणा पनि ले पनि थोरै काम गर्ला। त्यसले गर्दा स्वयम्भूलाई अहिले छोडेर चाहिँ अरू काम, अरू साइट क्लियर गर्ने काम चाहिँ 1.5 महिनामा सकिन्छ। पुरातात्विक सम्पदा सूचीभित्र परेको, विश्व सम्पदा सूचीभित्र परेको ठाउँ हो। त्यसलाई त्यही नजरले हेर्दाखेरि, त्यसलाई एउटा सम्मान दिँदाखेरि, त्यसलाई सम्मानजनक नजरले हेर्दाखेरि मात्रै हामीले चाहिँ अहिले विविध पक्षहरूसँग छलफल गरेर सकेसम्म यसलाई एउटा छलफलको माध्यमबाटै टुङ्ग्याउँ, सबै विन विन सिचुएसनमै पुगेर टुङ्ग्याउँ भनेर खोजेर मात्रै थोरै लामो समय भएको हो। त्यसले गर्दा उहाँहरू नआउने भन्ने पनि हुँदैन र त्यो त्यसलाई कसरी हल गर्ने भन्ने कुरा उहाँहरूसँग छलफल गरेर पनि अगाडि बढाउन सकिन्छ। त्यसले केही पनि काम रोकिँदैन। वसुन्धरा चोकबाट उतापट्टिको अहिले तत्कालै अर्को फेज कहिले सुरु गर्ने, त्यसपछि उता बाँकी रहेकोलाई चाहिँ कतिवटा फेजमा कतिवटा चरणमा सक्ने, ती कुराहरू केही पनि भएको छैन। त्यो नितान्त चाइना सरकारकै कुरा रह्यो र उहाँहरूले कुनै कुरा डिस्क्लोज गर्नुभएछ, कुनै कुरा चाहिँ हामीलाई भन्नुभएछ भने यहाँहरूलाई मैले जानकारी गराउने नै छु। अब यताको हकमा चाहिँ कार्य सुरु भइसकेपछि करिब 2 वर्षमा काम सिद्धिन्छ होला।